यस्तै लापरवाही भने हामी पनि यहाँबाट ट्र्याक्टरमा उठाएर यो इटहरीको गोलोचोक र नगरपालिकाको गेटमा लगेर हामी यसलाई जस्तोको तस्तै थुपारिदिन्छौँ। हेर्नु यो राम्रो हो, यो हाम्रो स्वास्थ्यसँग जोडिएको चिजहरू हुन्। यो खालको विकासले आफ्नो देश आफ्नो सहर कुनै कदापि बन्न सक्दैन। उहाँहरूले त्यो आजदेखि यसलाई रियलाइज गरेर उहाँहरू आफ्नो सही मार्गमा हिँड्नुहोस्।
धुलो उडेछ,
यो के हामीले स्टन्टबाजी गरे हो?
यति धेरै धुलो छ।
यो बजार व्यवस्थापन समितिले गर्ने काम यही हो, काम कसको
त अब यसरी यहाँनिर झ्यास सोरेर स्टन्टबाजी गर्यो भन्ने आरोप आइरहेछ।
होइन?
तपाईँहरू त फोहोर मात्रै सोर्ने अरे, अरू त केही पनि काम गर्नु भएको छैन।
हामीले भनेको नागरिकले चेतना हो, आम नागरिकले चेतना लिनुपर्छ। अब सबै जनताहरू के भइरहेछ, हामीले पैसा तिरेकै छौँ, कर तिरेकै छौँ, यो उसको काम हो भन्ने होइन। त्यस्तै लापरवाही भने हामी पनि यहाँबाट ट्र्याक्टरमा उठाएर यो इटहरीको गोलोचोक र नगरपालिकाको गेटमा लगेर हामी यसलाई जस्तोको तस्तै थुपारिदिन्छौँ। हेर्नु यो राम्रो हो, यो हाम्रो स्वास्थ्यसँग जोडिएको चिजहरू हुन्। यो लापरवाही हो।
भनेपछि अब बालेनको नीति अपनाउनुहुन्छ तपाईँ?
यो हामीले अवश्य सही नीतिले हामीले अपनाउनुपर्छ नि। अब हामी भनेको त वैचारिक द्वन्द्व गर्न सकिन्छ। अब तपाईँको यहाँ चाहिँ हामी आवेगमा गएर चाहिँ ढुङ्गा मुढा गरेर त जान भएन।
दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी इटहरी उपमहानगरपालिकाको 9 नम्बर वडा कार्यालयको ठ्याक्कै अगाडि छौँ। यो 9 नम्बर वडा कार्यालयको अगाडि यति धेरै फोहोरको थुप्रो छ जहाँ सोच्न पनि सकिँदैन। यहाँ हप्ताको दुईचोटि हटिया लाग्छ, तर यहाँ कसैले पनि सफा गर्दैन। थाहा छैन यो फोहोरले कसलाई धेरै फाइदा पुग्छ, कसलाई बेफाइदा पुग्छ, त्यो तपाईँको स्वतन्त्र विचार राख्नुहोला। आज इटहरीको विभिन्न ठाउँमा धेरै राम्रो काम गर्दै आउनु भएको एउटा टिम रहेको छ, स्वतन्त्र नागरिक समाज इटहरीले नै आज यहाँ सरसफाइ कार्यक्रमहरू गरिरहनु भएको छ। म यहाँको वडा अध्यक्षज्यूको नाम त थाहा छैन मलाई, म उहाँलाई प्रश्न गर्न चाहन्छु। के थापा भन्नुभयो? जितेन्द्र थापाज्यू, तपाईँकै ठ्याक्कै अगाडि, तपाईँकै आँगनको छेउमा यति धेरै फोहोर नै फोहोर रहेको छ। तपाईँ एउटा जनप्रतिनिधि भएर, जनताको प्रतिनिधि भएर कस्तो खालको नेतृत्व गर्दै हुनुहुन्छ? हामीले तपाईँलाई भनिरहेका छैनौँ कि यो फोहोर सोर्नुहोस् भनेका छैनौँ। तपाईँले सिर्फ के गरिदिनु पर्यो भने तपाईँले नेतृत्व गरेको तपाईँको वडामा कर्मचारीहरूलाई खटाउनु पर्यो अथवा निर्देशन दिनु पर्यो। र यहाँ भएका बजारमा जति पनि यहाँनिर तपाईँको समिति होला, अध्यक्षज्यूहरू हुनुहुन्छ होला, खोइ सफा गर्नुभएको। आज हामी सिधा प्रश्न गर्नेछौँ, यहाँका स्वतन्त्र नागरिक समाज इटहरीको टिमले सफा गरिरहनु परेको छ। के उहाँहरूको घरमा काम थिएन र उहाँहरू के यो स्टन्टबाजी देखाउन आउनु भएको हो? आज हामी उहाँहरूसँग सिधा प्रश्न गर्नेछौँ। आउनुहोस्, म उहाँहरूसँग प्रश्न गर्न चाहन्छु। अहिले हामीले देख्यौँ यो इटहरीको वडा नम्बर 9 को वडा कार्यालय अगाडि सुँगुरको खोर पनि योभन्दा सफा हुन्छ है, जहाँ यहाँ फोहोरको थुप्रो तपाईँले देख्न सक्नुहुनेछ। यता क्यामेरालाई विशेष यहाँ फोकस गरिदिनु होला। फोहोरको थुप्रो यति धेरै रहेको छ। अब यो वडा अध्यक्षज्यूलाई लाज लाग्नुपर्छ कि पर्दैन यो विषयमा?
होइन, थेत्तर भएपछि लाज हुँदैन कि जस्तो अहिले हामीलाई महसुस भइरहेको छ। यो खाद्य पदार्थहरू समेत बेचिने बजार हो। अब यहीँ वार्ड कार्यालय तपाईँहरूले देखाइसक्नुभयो है। अब यो हुनुपर्ने चाहिँ के हो त? यसरी फोहोर थुप्रिनै पर्ने हो त? सबैभन्दा पहिला त इटहरी नगर एउटा सफा नगर बनाउने बाचा र शर्तसहित उहाँ जनप्रतिनिधिहरू, वार्ड अध्यक्ष लगायत हाम्रा मेयरज्यूहरू अन्य सबैजना निर्वाचित हुनुभएको होला। त्यो जनतालाई कहीँ न कहीँ उहाँहरूले त्यो आश्वासन दिनुभएको छ भन्ने मेरो बुझाइ हो, होइन?
तर वडा अध्यक्षको काम त यो फोहोर सफा गर्ने होइन होला नि त।
वडा अध्यक्षको काम त वडाभित्र पर्ने ओभरअल सबै कामै हो नि। र मेयरको काम पनि मेयर त्यो स्थानीय जुन पालिकाभित्र पर्ने सबै कामहरू, फोहोर सरसफाइदेखि लिएर सबै कामहरू गर्ने काम भने त मेयरकै हो नि त। मेयर अर्थात् उहाँको टिम
यो सरसफाइ गर्न चाहिँ यहाँ आउने व्यापारीहरूको पनि कर्तव्य होला नि त। के छ तपाईँ?
हो। त्यो भनेको यहाँ आउने व्यापारीहरूले सरसफाइ गरेन भने त्यसको दण्ड जरिवानाको के व्यवस्था छ त्यो चाहिँ स्ट्रिक्टली गरिनुपर्छ नि त। अन्ततोगत सफा चाहिँ हुनु पर्यो जसरी पनि। के के विधिबाट गर्छन् होइन, त्यो सफा त हुनु पर्यो नि। तर परिणाम त के भयो त? तपाईँको अगाडि छ नि त, सफा त भएन नि त, सफा त भएन नि त।
एकदमै डङडङ गर्ने रहेछ।
अब तपाईँहरूले एउटा कुरा स्मरण म गराइदिन्छु है, के स्मरण गराइदिन्छु भन्दाखेरि नेपाल सरकार स्थानीय सरकार सञ्चालन ऐन 2074 के भन्छ त भन्दाखेरि स्थानीय सरकार सञ्चालन 2074 अनुसार हाट बजार सञ्चालन र त्यहाँका कर सङ्कलन गर्ने अधिकार स्थानीय तहको कार्यक्षेत्रभित्र पर्छ। त्यो स्थानीय तहको कार्यक्षेत्रभित्र पर्छ भन्नुको मतलब के हो? मेयर लगायत उहाँको कार्यपालिकाको सदस्य हो, वडा अध्यक्ष पनि हुन्छन् हो नि, होइन? त उहाँको टिमलाई हुन्छ भनेर चाहिँ भनिएको छ। स्थानीय तहले नीति तथा कार्यक्रम अनुसार हाट बजारको व्यवस्था तथा ठेक्का लगाउने प्रक्रिया अगाडि बढाउँछ भनेको छ है।
ठिक छ, यो त कानुनका कुराहरू भए। यहाँनिर यति धेरै थुप्रोहरू रहेको छ होइन, तपाईँहरूको त घरमा कामै रहेनछ, तपाईँहरूले त स्टन्टबाजी देखाउनु भएको हो भन्ने पनि आरोप आएको छ नि, स्टन्टबाजी देखाउन आउनु भएको सफा गर्ने नाममा।
हजुर, होइन, अब स्टन्टबाजी देखाउनको लागि त हामीले एकछिन यो फोहोरको छेउमा फोटो खिचेर गयो भइहाल्यो त, यो सफा किन गरिराख्नु पर्यो होइन? अथवा यसो सफा गरे जस्तो गरेर यहाँ के अरे चाहिँ फोटोसोटो खिचे सामाजिक सञ्जालमा हाल्ने अनि गइहाल्ने गर्दा पनि त भइहाल्यो नि त। त्यो त 5 मिनटको काम हो नि स्टन्टबाजी। स्टन्टबाजी भनेको त्यो मिडियाहरूमा आउने, बस सफाइ भयो कि भएन भन्ने कुरामा व्यवस्था गर्ने, किनकि मिडियामा आउने, प्रचार गर्ने, प्रचारबाजी गर्ने भन्ने कुरा मात्रै हो भनेर। तर हामी त यहाँ देखिरहेको मान्छे के अरे
अब तपाईँ एउटा इटहरीको स्वतन्त्र नागरिक समाजको एउटा टिम मेम्बर हुनुहुन्छ, तपाईँहरूले यो सफा गर्नुभएको आजबाट मात्रै होइन, धेरै ठाउँमा हामीले देखेका छौँ।
हजुर हजुर हजुर,
के छ तपाईँहरूको मिसन, तपाईँहरूको भिजन के छ, कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सरसफाइको हकमा चाहिँ इटहरी नगर यदि बनाउने हो भने सबैभन्दा पहिला यो सफा सुन्दर र के अरे चिटिक्क परेको सहर हुनु पर्यो। किनकि यो सेन्टर हो।
जनताको स्वास्थ्यमाथि खेलबाड गर्नु
सेन्टर के के को हब भन्छ नि हामी, यो यातायातको हब हो सबैभन्दा पहिला। त्यसको मतलब सबैजना मान्छे इटहरी नआइकन पूर्व पश्चिम उत्तर दक्षिण जान सक्दैन, उसले इटहरी हेर्नै पर्छ।
पूर्वको मुटु।
अनि यो गन्धे इटहरी हेरेर जाने हो नम्बर 1 होइन। नम्बर 2 यो बिजनेसको पनि हब हो, व्यापार व्यवसायको पनि हब हो। यातायातको हब भनिसकेपछि त्यो त्यहीँ जोडिन्छ। यो शिक्षाको पनि हब हो, सेन्टर हो होइन। यो संस्कृतिको पनि हब हो। भनेपछि त्यति धेरै विषयहरूको एउटा सेन्टरको रूपमा स्थापित यो इटहरी सहर सुन्दर, सफा र चिटिक्क अनि स्वास्थ्यवर्धक के अरे बस्न लायकको सहर हुनुपर्छ भन्ने हाम्रो अभियान 1.5 वर्ष 2 वर्षदेखि नै चलिरहेको छ।
यहाँको विशेष गरेर वडा अध्यक्षज्यू र जनप्रतिनिधिज्यूलाई सर्टकटमा भन्नुपर्दा कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
तपाईँहरूले इटहरीलाई कस्तो बनाउनु खोज्नु भएको सबैभन्दा पहिला जनताको बिचमा तपाईँहरूले आफ्नो भिजन राख्नुहोस् कि यस्तै गन्धे बनाउनु खोज्नु भएको हो या एउटा कार्यकालको लागि होइन, एउटा कार्यकालको लागि जनप्रतिनिधि भइहाल्ने, सेवा सुविधा जे जे पाउँछ पाइहाल्ने, त्यसपछि भाँडमै गए इटहरी भन्ने खालको हो कि के हो त तपाईँहरूको? त्यो क्लियर भएन क्या जनताको सामु। तपाईँहरूले क्लियर गरिदिनु पर्यो।
भनेपछि क्लियर गरिदिनु पर्यो त्यो भन्न चाहनुहुन्छ।
यस्तो बेथिति, विसङ्गति, यो भ्रष्टाचार, यो अनियमितता, यो भ्रष्टाचार हो नि त। यो भ्रष्टाचार मैले किन प्रमाणित गर्छु भन्दाखेरि अघि नै मैले भने त्यो ठेक्कापट्टा लाउने काम के गर्छ, के अरे स्थानीय सरकारले गर्ने भयो। त्यो शर्तसहितको हुनसक्छ, सरसफाइको शर्तसहितको पनि हुनसक्छ। सरसफाइको शर्तसहितको हो भने त्यो ठेक्का खारेज गर्नु पर्यो यस्तो अवस्था हुँदा होइन। सरसफाइ सहितको चाहिँ के अरे चाहिँ शर्त, त्यो शर्तसहितको चाहिँ ठेक्कापट्टा होइन भने नगरपालिकाले आएर गर्नु पर्यो। दुवै के अरे तर्फ यो बजारबाट पनि व्यापारीबाट पैसा असुलिएको छ, अनि सारा स्थानीय नगरवासीहरूबाट पनि सरसफाइको लागि पैसा असुलिएको छ। त्यो पैसा सरसफाइमा चाहिँ नजाने, फोहोर मैलाको पैसा उठाउने अनि सरसफाइ चाहिँ नगर्ने भनेपछि त्यो पैसा कहाँ गयो त? त्यो भ्रष्टाचार होइन, त्यो अरू अन्तै कतै प्रयोग भइरहेको होला।
भनेपछि तपाईँ पारदर्शी रूपमा काम होस् भन्न चाहनुहुन्छ।
होस् होइन, त्यो मेरो मात्रै चाहना होइन, तपाईँको पनि चाहना हो, सारा जनताको नगरवासीको चाहना हो।
हामी तपाईँसँग फेरि जोडिने,
हामी जोरदार रूपमा आवाज उठाउँछौँ। अर्कोचोटि यो नत्र भए यही भिडियो फुटेज चाहिँ म तपाईँलाई अनुरोध गर्छु, यो के अरे चाहिँ इटहरी चोकमा लगेर प्रोजेक्टरमा यत्रो ठुलो देखाइदिउँ। एक महिना चाहिँ त्यहीँ इटहरी सहर यस्तो छ, यस्तो एकदम दुर्गन्धित छ, यसो फोहोर मैला र यो के अरे रोग व्याधिहरू चाहिँ के अरे हैजाहरू चाहिँ फैलाइरहेको सहर हो इटहरी भनेको भनेर किन नदेखाउने त? देखाउनु पर्ने दिन आइसक्यो नि त।
डेफिनेटली हामी तपाईँसँग फेरि जोडिनेछौँ। बसौँ महानुभावहरू।
आज हामी ठ्याक्कै इटहरीको वडा नम्बर 9 को कार्यालय अगाडि छौँ। यो एउटा लज्जास्पद कुरा हो। यहाँ आज हामीसँग हुनुहुन्छ सञ्जित सर। अहिले हामी यतैतिर क्यामेरा फर्काइदिनु होला, यता आउनुहोस्, यतापट्टि। यहाँनिर तपाईँ अघि पनि सोध्दै हुनुहुन्थ्यो होइन, अहिले यो इटहरी 9 नम्बरको वडा कार्यालय अगाडि आउनु भएको छ है। यहाँबाट जाने बाटो रहेछ, तर गेट लागेको छ। अहिले अफिस टाइम भएको छैन, बिहानको 8:30 मात्रै भएको छ। तपाईँहरू त यो स्वतन्त्र नागरिक समाजको नाउँमा यो एउटा लुगा लाएर स्टन्टबाजी गर्नुभयो भन्ने आरोप छ नि, तपाईँको काम नगरेर स्टन्टबाजी गर्न आउनुभयो?
यो पनि एकदम जायज कुरा हो। धेरैको हेर्ने दृष्टिकोण नजरमा सायद यो भएको होला, तर बुझ्ने बुझाउने तरिका आफ्नो आफ्नै हुन्छ। जसले जसरी बुझ्छ उसलाई उसको बुझ्ने अधिकार छ। हामी स्वतन्त्र भनेका छौँ, स्वतन्त्र छ, उहाँको विचार राख्न पाउनुहुन्छ। यसलाई हामी उहाँको यो सोचलाई एकदम स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ कि हामी यहाँ आएर प्रत्यक्ष आफ्नो काम छोडेर चाहिँ आएर हामी काम गरिरहेको देख्दा चेतनालाई चाहिँ वृद्धि गर्नुपर्छ, सबैसँग चाहिँ मिलेर हातेमालो गरेर चाहिँ आफ्नो सहरलाई सुन्दर सफा बनाउनुपर्छ भनेर आउँदाखेरि चाहिँ स्ट्यान्डबाजी गरेको देख्नुहुने उहाँलाई त विशेष धन्यवाद। हामी त उहाँलाई वाह भन्न चाहन्छौँ। उहाँहरू चाहिँ के गर्नुहुन्छ हामी उहाँलाई त्यो क्वेसन गर्न चाहन्छौँ, तर हामी चाहिँ हातेमालो गरेर नागरिकहरूसँग आफ्नो सहरलाई सुन्दर र सफा हामीले एनी how काम गर्नुपर्छ, हप्ताको एक दिन हामीले काम गर्नुपर्छ भन्ने एउटा मान्यताले चाहिँ हामी यो अहिले चाहिँ यसरी फिल्डमा हामी खटिरहेको छौँ।
अब ठ्याक्कै यहाँनिर हाम्रो क्यामेरालाई यता फोकस गरिदिनु होला। यति धेरै फोहोरको डङ्गुर छ, त्यहाँ पनि छ, यता पछाडि सबै ठाउँ छ। अहिले हामी क्यामेरामा देखाउनेछौँ। एउटा यहाँको वडा कार्यालयको वडा अध्यक्षज्यूलाई यो दृश्य देखिरहँदा, यो फोहोरहरू देखिरहँदाखेरि उहाँलाई अलिकति लाज लाग्नुपर्ने हो कि होइन? यहाँको व्यापारी साथीहरूले पनि सफा त गर्नुपर्ने होला, तर यहाँ सफा गरेको त देखिएन।
उहाँहरूलाई त जस्ट अब हामीले धेरै गाली गर्नु पनि उचित होइन, एउटा नागरिक स्तरको चेतना पनि हो। हामीले उहाँहरूलाई छाडा छोडेको एउटा साँडे गोरु जस्तो भयो। अहिलेका देशका नेताहरू प्रतिनिधिहरू हामीले छाडा छोडेको साँच्चीकै साँडे गोरु जस्तो भएको छ। यो हामीले महसुस गरेका छौँ र देखेका पनि छौँ। उहाँहरू कालो चस्मा लाएर आफ्नो चिल्लो गाडीमा कुदेर त्यो भुइँमा के छ उहाँहरूले त्यो देखिराख्नु भएको छ र नागरिक स्तरले पनि हामीले चेतनशील भएर उहाँलाई खबरदारी गरेको भन्ने अवस्था छैन। तर अहिले स्वतन्त्र नागरिक समाजले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने यो जुन देखिदेखि भ्रष्टाचार भएको हामीले स्वतःस्फूर्त देखिराखेका छौँ। हामी यहीँबाट हामी चेतना दिन चाहन्छौँ, उहाँलाई खबरदारी पनि गर्न चाहन्छौँ। यो खालको विकासले आफ्नो देश आफ्नो सहर कुनै कदापि बन्न सक्दैन। उहाँहरूले त्यो आजदेखि यसलाई रियलाइज गरेर उहाँहरू आफ्नो सही मार्गमा हिँड्नुहोस् र सबै आफ्नो जिम्मेवारी काममा परिपक्व काम गर्नुहोस्। कसैले ब्याकबाट उहाँहरूलाई चाहिँ गाली गर्ने अवसर नमिलोस्। हामी स्वतन्त्र नागरिक समाज उहाँहरूलाई गाली मात्रै गर्न होइन, कसैको हामी राजनीति खोज्न पनि आएका होइनौँ। हामी सचेत नागरिक तरिकाले देश बनाउनु पर्छ।
देश बनाउन आउनुभयो।
हामीले हातेमालो गऱ्यौँ भने यो देशलाई केही हामी अलिकति केही हदसम्म हामी उठाउनलाई हातेमालो गर्न सकिन्छ भन्ने तरिकाले हामी यहाँनिर आएका छौँ र उहाँहरूलाई पनि सचिनलाई अनुरोध गर्न चाहन्छौँ। यहाँ त फोहोर कति छ कति छ हामीले हेरेका छौँ।
अब यतापट्टि जाउँ, यहाँनिर हाम्रो क्यामेरालाई यतापट्टि घुमाइदिनु होला। यो फोहोरको डङ्गुर रहेको छ यहाँनिर बजारको, यो हटिया क्षेत्रको यहाँनिर जनप्रतिनिधि होला, उहाँहरूको समिति होला, यहाँ अध्यक्ष सदस्य को को होला, कोही कसैले टेन्डर लिएको होला, उहाँहरूले चाहिँ यो व्यापारीहरूले चाहिँ सफा गर्नुपर्छ कि पर्दैन तपाईँको विचार?
यो विशेष गरी भनेको टेन्डर नगरपालिका वडा कसले हाल्यो उहाँको क्षेत्रमा उहाँहरूले अनुगमन गर्नुपर्ने विषय हो। र यो बजार व्यवस्थापन जसले चाहिँ टेन्डर लिएर चाहिँ बजार व्यवस्थापन र यो सरसफाइ अभियानको टेन्डर लिनुभएको छ, उहाँहरूलाई हामीले अहिले यही ठाउँबाट के भन्न चाहन्छौँ भने आगामी दिनमा यो खालको कार्य देखियो भने अब नागरिक स्तरबाट उहाँलाई प्रत्यक्ष रूपमा यो फोहोरको डङ्गुरमा ल्याएर हामी उहाँहरूलाई स्पष्टीकरण लिने हामी प्रतिबद्धता पनि गर्न चाहन्छौँ। किनकि यो फोहोर भनेको यहाँका आम नागरिक र बालबच्चासँग चाहिँ जोडिएको, स्वास्थ्यसँग जोडिएको चिजहरू हो। यो त हामीले अहिले यति मात्रै गर्दैछौँ, यहाँ कति अत्याधिक अझै उता धेरै छ। यहाँनिर हेर्नुहोस् ल, यहाँ आउनुहोस्, म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु।
यो अब यहाँ
यो यहाँ हेर्नुहोस्, यो
एकदमै गनाइरहेको छ दर्शक महानुभावहरू, यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
बजार व्यवस्थापनको यो डस्टबिन गर्ने ठाउँ हो।
ए यो स्याउला भन्दा धेरै छ, बाफ्रे बाफ, धुलो उडेछ, ए
यो हेर्नुहोस्, यो के हामीले स्ट्यान्डबाजी गरे हो?
यति धेरै धुलो छ।
यो बजार व्यवस्थापन समितिले गर्ने काम यही हो।
यो कुन व्यवस्थापन समितिले गर्ने काम हो?
अनि यो तपाईँहरूले त अब यसरी यहाँनिर झ्यास सोरेर स्टन्टबाजी गर्यो भन्ने आरोप आइरहेछ।
यो काम कसको होइन?
तपाईँहरू त फोहोर मात्रै सोर्ने अरे, अरू त केही पनि काम गर्नु भएको छैन।
हामीले भनेको नागरिकले चेतना हो, आम नागरिकले चेतना लिनुपर्छ। अब सबै जनताहरू के भइरहेछ, हामीले पैसा तिरेकै छौँ, कर तिरेकै छौँ, यो उसको काम हो भन्ने होइन। हामीले सकिन्छ भने सफा गर्ने, सकिँदैन भने घोक्रे ठ्याक ल्याएर यहाँनिर घोप्ट्याउने हो। हामीले तिरेको कर कहाँ छ भनेर हामीले क्वेसन गर्न सक्नुपर्छ। हामी जहिले लाटो भएर अन्धो भएर चाहिँ देखेर नदेखे जस्तो भएर बस्ने नागरिक स्तरमा हामीले यो चेतना वृद्धि गर्नुपर्छ भनेर हामी आएको छौँ। यो खासमा यो हाम्रो काम हो। हामीले त एउटा चेतना हामीले देख्दै गर्दाखेरि यहाँको यो भएको कुराहरूलाई चाहिँ यो हुनु हुँदैन, सबै सचेत हुनुपर्छ भनेर हामीले गरेका छौँ। यो त बजार एरिया, यो सरकारी जग्गामा तपाईँको यत्रो बजार लागेको ठाउँमा यो खालको फोहोर गराइले हुन्छ? यो सबैले ठिक लाग्छ, स्ट्यान्ड बाजी हो, यो हामीले कसैलाई विरोध गरेको होइन है। यहाँ हेर्नुहोस्, यत्रो बजार लाग्ने ठाउँमा यो खालको राम्रो विषय हो। हामीले आवाज मात्रै होइन, हामी प्रत्यक्ष फिल्डमा आएका छौँ। आउनुहोस् न, एक दिन काम गर्नुहोस्, हामीसँग आउनुहोस्, 2 घन्टा 3 घन्टा सबै मिलेर गरौँ त। एकजनाले 5-5 मिनट 5-5 मिनट गऱ्यो भने यो सफा पनि हुन्छ। यदि सकिँदैन भने हामीले यसलाई चाहिँ प्रतिकार गरौँ, उहाँलाई चाहिँ खबरदारी गरौँ, कुन निकायको काम हो, कुन निकायलाई चाहिँ हामीले खबरदारी गर्नुपर्ने छ। आउनुहोस् न, हातेमालो गरौँ। स्ट्यान्डबाजी भन्नेलाई म सिधै यहाँबाट च्यालेन्ज गर्न सक्छु, आउनुहोस् हामीसँग, यो काममा तपाईँहरू स्ट्यान्डबाजी गरेर हामीसँग कम्पिटिसन गर्नुहोस्, हामी त्यसको लागि तयार छौँ। हामीले आज गऱ्यौँ भने तपाईँहरू भोलि मङ्गलबार आएर चाहिँ तपाईँहरू यहाँनिर चाहिँ स्ट्यान्डबाजी गर्नुहोस् न।
के भन्न चाहनुहुन्छ? यहाँनिर एकदमै घातक प्लास्टिकका चिजहरू छ, यहाँनिर विभिन्न त्यस्ता उहरू छ होइन। यो चाहिँ मानव स्वास्थ्यमा एकदमै खतरनाक हुन्छ। यहाँनिर बजार समिति मात्रै नभएर, व्यापारी मात्रै नभएर हरेक नागरिकले सफा गर्नुपर्छ कि पर्दैन?
यो अभियसली पर्छ, जसले गर्नुपर्ने भनिरहेको छौँ। बजारमा आउने
यहाँनिर के भन्न चाहनुहुन्छ? इटहरी महानगरपालिकाले एउटा पनि डस्टबिन राखेको हामीले देखेका छैनौँ।
यत्रो बजार तपाईँको चाहिँ यहाँ चाहिँ कतिवटा ठाउँबाट आउने यत्रो उपनगरपालिकाको चाहिँ यो सबभन्दा ठुलो आइतबारे र बुधबारे हटियामा स्थानीय सरकारले विकासको नाममा चाहिँ यो चाहिँ तपाईँको सेवा सुविधाको नाममा चाहिँ यसलाई कुनै पनि वास्ता नगरिराखेको अवस्था, यहाँ डस्टबिन नदेखिएको, सरसफाइ गर्ने टोली नदेखिएको, यो चाहिँदो भन्दा आफ्नो स्वाङ धेरै भइरहेको छ स्थानीय सरकारको चाहिँ, हामीले देखिरहेको छौँ। तर यो खालको कार्य ठिक होइन। हामी आजैदेखि भन्दैछौँ, हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। यो खालको कार्यमा हामीले स्ट्यान्डबाजी गरिन्छ भने तपाईँहरू पनि यो फिल्डमा आएर गर्नुहोस् र हामीलाई भन्नुहोस्, हामीले पनि स्ट्यान्डबाजी गरेको तपाईँहरूको दम भयो यो ठाउँमा आएर यसरी काम गरेर तपाईँहरू निरन्तर हप्ताको एक दिन श्रम गरेर देखाउनुहोस्, आउनुहोस् न, हामी कम्पिटिसन गरौँ। त्यो मान्छे अगाडि बढ्ने कि यो मान्छे त्यो गर्यो कि, देश बनाउनलाई श्रममा आउनुहोस्, विकासमा आउनुहोस्, कम्पिटिसन गर्ने हो नि त।
आउनुहोस् भन्दा भिड्ने होइन, देश बनाउने
एमाले काङ्ग्रेसलाई सक्न खोज्ने, काङ्ग्रेसलाई माओवादीलाई सक्न खोज्ने होइन नि। आफ्नो ठाउँमा श्रमबाट चाहिँ एउटा विकासमा चाहिँ कम्पिटिसन गर्ने हो नि त। त्यो भयो भने यो देश बनिहाल्छ नि। किन एकअर्कालाई चाहिँ तानालुची हारालुची गर्ने?
आलुहरू यति धेरै कुहिया छ, विभिन्न यहाँ प्याजको खोलहरू देख्न सक्छौँ, प्लास्टिकहरू देख्न सक्छौँ। यो खास के गर्नुभएको छ तपाईँको घरमा कामै छैन हौ?
यो काम नभएर होइन, यो देशमा यो सरसफाइ नभएको देख्दाखेरि हामीलाई एकदम दुःख लागेको छ। हामी आज आएर यहाँ हेर्नुहोस् त, यस्तो तरिकाले यो फोहोरहरू उठाउनु परिरहेको छ। हामी यो स्थानीय सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले निरन्तर यो भिडियो हेरिराख्नु भएको छ। आजभन्दा केही दिन अगाडि तपाईँहरूले प्रत्यक्ष हेर्नुहोस्, काठमाडौँमा बालेन शाहले सडक विभागले चाहिँ फोहोर गर्दाखेरि चाहिँ टिफरमा उठाएर चाहिँ सडक विभागको अगाडि गेटमा लगेर थोपारिदिएको तपाईँहरूले अवगतै बिर्सिनु भएको छैन होला। हामी पनि स्वतन्त्र नागरिक समाजले आज यो पहिलो दिन हामीले यो बुधबारे आइतबारे बुधबारे हटिया लाइनमा हामीले यो बजारमा चाहिँ हामीले यो खालको व्यवस्थापन नभएको यो फोहोरलाई आज हामी सफा गर्दैछौँ। आइन्दा दिनमा अर्को दिनमा यो व्यवस्थापन राम्ररी चाहिँ स्थानीय सरकार र यो बजार व्यवस्थापन समितिलाई ठाडो आदेश दिएर चाहिँ यसलाई किलिङ भएन भने अर्कोचोटि हामीले सरसफाइ गर्दा पनि यो खालको यस्तै लापरवाही भयो भने हामी पनि यहाँबाट ट्र्याक्टरमा उठाएर यो इटहरीको गोलोचोक र नगरपालिकाको गेटमा लगेर हामी यसलाई जस्तोको तस्तै थोपारिदिन्छौँ। हेर्नु, यो राम्रो हो, यो हाम्रो स्वास्थ्यसँग जोडिएको चिजहरू हुन्, यो लापरवाही हो।
भनेपछि अब बालेनको नीति अपनाउनुहुन्छ तपाईँ?
यो हामीले अवश्यले सही नीतिले हामीले अपनाउनुपर्छ नि। अब हामी भनेको त वैचारिक द्वन्द्व गर्न सकिन्छ। अब तपाईँको यहाँ चाहिँ हामी आवेगमा गएर चाहिँ ढुङ्गा मुढा गरेर त जान भएन। हामीले यसलाई जस्तोको तस्तै हामीले चाहिँ जस्तोको तस्तै हामीले प्रहार गर्ने हो। हामी यो फोहोर जसरी यहाँ लापरवाही गऱ्यो हामी भएन भने र यो फोहोर हामी त फ्याँकिदिन्छौँ।
अर्को हप्ता सफा भएन भने तपाईँहरू फोहोर फाल्नुहुन्छ, त्यहीँ लगेर फालिदिनुहुन्छ।
हामीलाई कुन खालको कारवाही गर्नुहुन्छ हामी त्यसको कारवाही भोग्नलाई तयारी छौँ। किनभने तर यो नागरिक स्तरमा यो खालको चाहिँ अन्याय हुनु भएन र यसलाई तुरुन्त व्यवस्थापन गर्नुपर्छ।
हेर्नु,
यसरी यो हुन्छ। यो हेर्नुहोस् त, यो आमामामामा, यो के हो? यो कसले गर्छ? यहाँ हेर्नुहोस्, यो कुनाभरि यो मच्छर डेङ्गु, लुकेको हुन्छ यो, हेर्नुहोस् है।
फोहोरै फोहोर छ।
ल हेर्नुहोस्, यो कसको हो? यो कसले हेर्छ?
ए कठर है कठर।
यो कसले हेर्छ? यो हामीले हो, जहिले तहिले हामीले गर्नुपर्ने, हामी मात्रै हो। हामी यहाँ तल भत्ता खाएर चाहिँ सेवा सुविधा लिन आयो। हामी त नागरिक स्तरबाट सचेत गर्नलाई आयो। खबरदारी यो हेर्नुपर्छ, तपाईँहरूले देख्नु भएको छैन, भुल्नु भएको छ भने, बाटो बिर्साउनु भयो भने आउन सफा गर्नुहोस् भनेर हामी यहाँ खबरदारी गर्दैछौँ। यसलाई अनर्थ नलिनु होला। हामीले हाम्रो आम नागरिकलाई चाहिँ चेतना पनि हो र सबैले हेरेर यसलाई चाहिँ तपाईँहरूले पनि आजैबाट सुरु गर्नुहोस्। आफ्नो ठाउँ ठाउँमा यो खालको फोहोर नराख्नुहोस्। यो हाम्रो बालबच्चासँग चाहिँ स्वास्थ्यसँग जोडिएको चिजहरू हुन्। यसलाई हामीले जरैदेखि फ्याँक्नुपर्छ। हामी चुप लाग्नु हुँदैन। अब हामी बोल्नुपर्छ जहिले तहिले हस् ओके हजुर हुन्छ तपाईँ नै हो सब थोक भनेर हामी बस्ने होइन। अब नागरिक स्तरबाट चाहिँ सचेत हुनुपर्छ। पहिलो कुरो यी अहिलेका जनप्रतिनिधि नेताहरू भनेको हामीले साँडे गोरु पालेको जस्तो छाडा पालियो। हामीले उनीहरूले जे गरे पनि ठिक, हामीले जे गरे पनि हामीले गलत, सही काम गर्दा पनि गलत हुन्छ, उनीहरूले जे गरे पनि हामीले ठिक हस् हजुर हुन्छ भन्दै हामी उहाँहरूको पछि कुद्ने, उहाँहरू मनमानी जे लाग्यो त्यही गर्दै हिँड्ने, यो खालको व्यवस्थालाई, यो खालको नीतिलाई अब हामीले जरैबाट फ्याँकेर चाहिँ भ्रष्टाचार निर्मूल गर्नुपर्छ। यो खालको कार्यहरूलाई अन्त्य गर्नुपर्छ। हामी यसलाई चेतन बन्नुपर्छ। चेतनशील जब नागरिक हामी चेतना वृद्धि गर्न सक्दैनौँ, हामी यसलाई केही गर्न सक्दैनौँ। यो चाहिँ हाम्रो अबको स्थानीय सरकार यो देशैव्यापी रूपमा चाहिँ यो खालको अभियान चल्नुपर्छ।
तपाईँहरूको एक प्रकारको यो पोजिटिभ आन्दोलन हो, देश बनाउनेको, देश बनाउनको लागि।
हजुर, हामी यही हो, हामीले देश बनाउनु पनि पर्छ र सरसफाइ राख्नुपर्छ। कमसेकम हाम्रो सहर सफा भएन भने हामीले नागरिक यो इटहरीको नागरिक भनेर हाम्रो सहर यति सुन्दर छ भनेर चाहिँ त्यो अलिकति देखाएर मात्र देखावटी रूपमा भिडियो बनाएर हुँदैन। यसमा भित्री र भागसम्म घुसेर चाहिँ हामीले हेर्न पर्छ कि हाम्रो इटहरी कतिको सुन्दर छ र हामी नागरिकले हाम्रो सुन्दरताको परिचय दिनलाई के गर्नुपर्छ भन्ने चेतना पनि हो। यो खालको हेर्दाखेरि मन दुख्छ, मन बुझ्छ कसैको? बुझ्दैन नि त। त्यही भएर हामी खबरदारी गर्नलाई हामी यो खालको आन्दोलन पनि सम्झिनुपर्छ यसलाई।